तपाईँले यति हो कि तपाईँलाई कसले पनि रोक्न सक्दैन साइप्रस आउनुबाट है त साथीहरू। पुलिस क्लियरेन्स सर्टिफिकेट या पुलिस रिपोर्ट क्लियरवाला, त्यसपछि भनेको मेडिकल पास, मेडिकली फिटवाला सर्टिफिकेट अनि vaccine report. So hello everyone, welcome to the channel. के छ सबैजनाको हालखबर, न्यू डे न्यू भिडियो। अनि आज म फेरि आइसकेँ नयाँ भिडियो बनाउनको लागि हैन। आज चाहिँ मन्डे, भोलि ट्युसडे, बिदाको दिन। अनि आज अलिकति छिटो आइयो। अस्ति मैले ओभर टाइम गरेको भएर मलाई 2 घन्टा छिटो छोडिदियो, पैसा सैसा दिने कुरा केही भएन। अस्ति ओभर टाइम गरेको थियो, अनि त घर जा अब भन्यो, अब जानै पऱ्यो नि होइन। सो त्यही नै हो, आज नयाँ भिडियो बनाउनुको लागि आएको छु। So let's start the video. So साथीहरू, धेरै कमेन्टहरू आइरहेको थियो साइप्रस आउनुको लागि के कस्तो डकुमेन्टहरू चाहिन्छ भनेर होइन। सो तपाईँको लागि प्रपर एउटा भिडियो नै बनाइदिन्छु म, साइप्रस आउन या अरू देश जान के के डकुमेन्ट चाहिन्छ भनेर। सो मैले यहाँ लिस्टै बनाएको छु होइन, सबै म भिडियो बनाउनु अघि सबै यसरी लेखेर राखेर जान्छु कि के भन्छु के भन्दिनँ भनेर दिमागमा केही हुँदैन होइन, याद, त्यही भएर म लेखेर राख्छु। सो साइप्रस आउनुको लागि फर्स्टदेखि लास्टसम्म के के डकुमेन्ट चाहिन्छ त्यो भन्छु म तपाईँलाई त। सो तपाईँले फर्स्टमा अब साइप्रस आउनु अघि तपाईँले कुन चाहिँ काममा जाने हो होइन, त्यसको डिमान्ड हेर्नु पऱ्यो। फर्स्टमा तपाईँले डिमान्ड अब फेसबुकमा भेट्नुहुन्छ कि होइन, अब म्यान पावरबाटै भेट्नुहुन्छ कि तपाईँले कसैको साथीबाट सुनेको हुन्छ कि होइन, जहाँबाट भए पनि तपाईँले एउटा डिमान्ड पहिला सुन्नु पऱ्यो होइन। अब त्यो डिमान्डमा तपाईँले गएर त्यहाँ बुझ्नु पऱ्यो फर्स्टमा के कस्तो छ होइन, कति पैसा हो, कति लागत हो, स्यालेरी कति हो होइन, यहाँ त्यहाँ सबै बुझ्नु पऱ्यो होइन। सो तपाईँले त्यो बुझेपछि तपाईँले गर्ने भनेको फर्स्टमा एप्लाई गर्नु पऱ्यो है त। सो एप्लाई भनेको अनलाइन सनलाइन केही पनि हुँदैन यो साइप्रसको लागि होइन, अरू देश जस्तो होइन, यो वर्किङ भिजा हो होइन। तपाईँले अनलाइन गर्छु, यहाँ त्यहाँ गर्छु, वैदेशिक रोजगारको एपबाट गर्छु, यहाँ त्यहाँ भनेर केही पनि हुँदैन। सबै कुरामा तपाईँको मिडल म्यान हुन्छ, एउटा दलाल हुन्छ बिचमा, एजेन्ट हुन्छ एउटा है। एजेन्ट र दलाल भनेको तपाईँले बुझ्नुहोस् एउटै कुरा हो होइन। अनि मैले कुनै म्यान पावरको यहाँ त्यहाँ नराम्रो राम्रो केही पनि भन्न खोजेको होइन मैले होइन। सो तपाईँले फर्स्टमा एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँले एप्लाई गर्ने बेला चाहिँ फर्स्टमा तपाईँको पासपोर्ट उनीहरूले कलेक्सन गर्छ है, तपाईँको पासपोर्ट हेर्छ पहिला, पछि तपाईँसँग डकुमेन्टहरू माग्छ। फर्स्ट एप्लाई गर्नु अघि चाहिँ मेन इम्पोर्टेन्ट भनेको तपाईँसँग एक्सपिरियन्स हुनु पऱ्यो। अनि धेरै म्यान पावरले साइप्रस आउनुको लागि चाहिँ तपाईँको वर्किङ भिडियोहरू माग्छ होइन, धेरैले वर्किङ भिडियो माग्छ, किनकि यहाँबाट तपाईँको वर्किङ भिडियो के के कस्तो गर्छ काम भनेर उनीहरूले यहाँ साइप्रसमा पठाउँछ तपाईँको भिडियो। त्यो भिडियो तपाईँको यहाँको म्यानेजरले हेर्छ, ल यो मान्छेले यस्तो यस्तो काम गरेछ, ल राम्रो गर्दो रहेछ, कसरी बोक्दो रहेछ होइन, के गर्दो रहेछ, कसरी बनाउँदो रहेछ भनेर सबै हेर्छ भिडियोहरू है। सो मेन भनेको चाहिँ त्यो तपाईँको भिडियो हुनु पऱ्यो, एउटा काम गरेको भिडियो प्रोफेसनल तरिकामा, पुरै त्यो युनिफर्म लगाएर क्लिन सेभ भएर कपाल सपाल चट्ट मिलाएर सबै एउटा भिडियो खिच्नुपर्ने हुन्छ। अनि त्यो भिडियो तपाईँले उनीहरूलाई वाट्सएपमा पठाउनु पर्ने हुन्छ है। यदि मागेको छ भए, भिडियो मागेको छ भए वाट्सएपमा पठाउनु पर्ने हुन्छ, मागेको छैन भए केही छैन। अर्को भनेको तपाईँको वर्किङ एक्सपिरियन्सको डकुमेन्टहरू है। तपाईँले अब कता कता गर्नुभएको छ, क्याफेमा गर्नुभएको छ, होटेलमा गर्नुभएको छ, जहाँ पनि गर्नुभएको छ, जे कामको लागि एप्लाई गर्नु लाग्नु भएको त्यो कामको एउटा देखाउनु पऱ्यो प्रुफ कि मैले यो काम गरेको छु भनेर देखाउनु पऱ्यो। त्यो काम तपाईँले अब रियालिटीमा गरेको नि हुनसक्छ, नगरेको पनि हुनसक्छ है। धेरैजना मान्छेले फेक डकुमेन्ट बनाउँछ, फेक बनाएर नि केही हुनेवाला छैन होइन। तपाईँले काम गरेको थाहा नगरेको उनीहरूलाई थाहा पाइहाल्छ होइन यता आएपछि। सो तपाईँले फेक पनि बनाएर आउनु सक्नुहुन्छ, तर यहाँ आएर काम गर्नु पऱ्यो आफूले है। फेक भनेको धेरैजनाले बनाउँछ, मैले पनि बनाएको छु, धेरै फेक बनाएको छु होइन। त्यही भएर एक्सपिरियन्स डकुमेन्ट चाहियो एउटा। अनि पछि तपाईँको अर्को भनेको तपाईँले के के तपाईँको एजुकेसनल क्वालिफिकेसन हेर्छ है, कति पढ्नु भएको छ तपाईँले, 10 गर्नुभएको छ कि 11, 12, जे पनि गर्नुभएको छ, जे कम्प्लिट गर्नुभएको छ त्यसको लागि तपाईँले डकुमेन्ट यहाँ बुझाउनु पऱ्यो है। अनि साइप्रसको लागि यति धेरै पढाइ हुनुपर्छ, यहाँ त्यहाँ इङ्ग्लिस खतरा हुनुपर्छ, केही पनि होइन, यो सबै बकवास हो होइन। यहाँ इङ्ग्लिस धेरैजनाले बोल्दैन, यहाँको भाषा भनेको ग्रिक भाषा हो। जस्तो नेपालमा बोल्छ नि इङ्ग्लिस, त्योभन्दा नि गए गुज्रेको इङ्ग्लिस यहाँ बोल्छ होइन। इङ्ग्लिस यस्तो फ्लुएन्ट हुनु पर्दैन होइन, हल्का normal, yes you do you this yes you normal English है।
तपाईँले आत्तिनु पर्दैन इङ्ग्लिस यति चाहिन्छ उति चाहिन्छ भनेर, इङ्ग्लिस केही पनि चाहिँदैन। जस्तो तपाईँले इन्टरभ्यू लिने मान्छेसँग तपाईँले बोल्नु पऱ्यो होइन, इन्ट्रोडक्सन they भन्छ, के काम गरेको छ, स्यान त्यान सबै सोध्छ होइन, त्यति भनियो तपाईँले त्यति भन्न सक्नु पऱ्यो, अरू केही पनि चाहिँदैन इङ्ग्लिस। सो भयो, डकुमेन्ट भयो नि त यो एजुकेसनल क्वालिफिकेसन तपाईँले जति कम्प्लिट गर्नुभएको छ त्यो। सो if तपाईँले इन्टरभ्यू दिएर पास हुनुभयो भने चाहिँ तपाईँको इन्टरभ्यू अघि चाहिँ यति नै हो सर्टिफिकेटहरू, डकुमेन्टहरू। तपाईँको पासपोर्ट भइहाल्यो मेन होइन, पासपोर्ट एक्सपायर भएको हुनु भएन, एक्सपायर हुनेवाला नै भन्नु भएन है। पासपोर्ट भयो, एजुकेसनल सर्टिफिकेट भयो, that's it. तपाईँले यति भएपछि एप्लाई गर्न सक्नुहुन्छ तपाईँले होइन। सो एप्लाई गर्ने अनि तपाईँ के गरी सिलेक्ट भयो भने सिलेक्ट भएपछिको डकुमेन्ट चाहिँ के के म भनिदिन्छु अब होइन। सो सिलेक्ट भएपछि चाहिँ तपाईँले एउटा पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ, पुलिस क्लियरेन्स रिपोर्ट, ताकि तपाईँको माथि केसहरू ह्यान त्यान केही पनि छैन है। तपाईँ चाहिँ जहाँ जान पनि फ्री हुनुहुन्छ, तपाईँको नेपालमा केही पनि लफडा छैन, केही कुरामा लफडा सफडा भएको छैन भनेर पुलिसले तपाईँलाई क्लियर सर्टिफिकेट दिन्छ एउटा। त्यो पनि तपाईँले अनलाइन एप्लाई गर्न सक्नुहुन्छ है। कुनै कुनै म्यान पावरले चाहिँ आफै त्यहाँ भित्रबाट बनाइदिन्छ होइन, तर तपाईँले त्यो बनाउन सक्नुहुन्छ। पुलिस रिपोर्ट भयो, पुलिस रिपोर्ट क्लियर भएपछि तपाईँको मेडिकल रिपोर्ट हुन्छ, मेडिकल गर्नुपर्ने हुन्छ। त्यो मेडिकलमा तपाईँले अब त्यहीँ म्यान पावरबाट तपाईँलाई पठाउँछ मेडिकलमा, ब्लड टेस्ट हुन्छ, एक्सरे हुन्छ, अरू सबै नाना दिवाना सबै हुन्छ। त्यो गएपछि तपाईँले मेडिकल रिपोर्ट लिएर त्रिपुरेश्वर अनि हाम्रो टेकुमा गएर परराष्ट्र मन्त्रालयमा गएर छाप हान्नुपर्ने हुन्छ। सो मेडिकल रिपोर्ट भयो होइन, अनि पुलिस रिपोर्ट भयो, अनि अर्को मेन भनेको भ्याक्सिन रिपोर्ट हुन्छ। तपाईँको भ्याक्सिनको पेपर हुन्छ, थाहा छ नि तपाईँलाई कुन कुन भ्याक्सिन हानेको छ त मान्छेले त्यसको है। अनि यहाँ साइप्रस आउन चाहिँ एउटा एक्स्ट्रा तपाईँको भ्याक्सिन हानेको पेपर चाहिँदो रहेछ होइन। त्यो पेपर पनि तपाईँलाई म्यान पावरबाट भित्रै बनाइन्छ, तर त्यसको एक्स्ट्रा चार्ज लिँदो रहेछ। मलाई पनि एक्स्ट्रा चार्ज लिएको थियो होइन। सो आफ्टर सिलेक्सन चाहिँ तपाईँको यही हो तिनवटा मेन भनेको, पुलिस रिपोर्ट, मेडिकल रिपोर्ट अनि भ्याक्सिन सर्टिफिकेट, कुन कुन डोज कति कति डोज लगाएको छ भनेर। साइप्रसमा चाहिँ एउटा एक्स्ट्रा डोज आउँछ, त्यो तपाईँले नहाने पनि तपाईँको भित्रबाट क्युआर गरेर मिलाइदिन्छ, बुझ्नुभयो नि साथीहरू। सो तपाईँलाई मैले फर्स्टदेखि लास्टसम्म डकुमेन्टहरू सबै भनिदिएँ। फर्स्टमा चाहिने हो पासपोर्ट, त्यसपछि पढाइको सर्टिफिकेट कति पढाएको छ हामीले होइन, त्यसपछि भनेको वर्क एक्सपिरियन्सको सर्टिफिकेट या तपाईँको वर्क एक्सपिरियन्सको भिडियो म्यान पावरले माग्यो भने, त्यसपछि पुलिस क्लियरेन्स सर्टिफिकेट या पुलिस रिपोर्ट क्लियरवाला, त्यसपछि भनेको मेडिकल पास, मेडिकली फिटवाला सर्टिफिकेट अनि भ्याक्सिन रिपोर्ट। तपाईँले यति हो कि तपाईँलाई कसले पनि रोक्न सक्दैन साइप्रस आउनुबाट है त साथीहरू। सो यति नै हो भिडियोमा, तपाईँलाई एउटा छोटो भिडियो बनाइदिएँ मैले साइप्रस आउनुलाई के के डकुमेन्ट चाहिन्छ भनेर, त्यही नै हो साथीहरू। Thank you so much for watching this video. अनि तपाईँलाई यस्तै यस्तै भिडियो हेर्नु मन छ भने देवको युट्युबलाई सब्सक्राइब गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला त। Thank you.